आजको समय, यो दिनको लागि हप्ताभरि तपाईँको उपस्थिति हामीलाई दिनुभयो र आजको दिन फेरि आत्मिक भोजन खाने तपाईँले यो समय हामीलाई दिनुभयो। यसरी हामीलाई भेला गर्नुभयो ताकि हामी तपाईँको उपस्थितिमा रमाउँदै, तपाईँबाट सिक्दै, ताजा र नयाँ भएर हाम्रो जीवनलाई फेरि तपाईँसँग अझै बलियो बनाउँदै जिउनलाई अनुग्रह गर्नुभयो। धन्यवाद छ यो समयको लागि। र बाबा, म प्रार्थना गर्छु, यो जुन वचनको तपाईँले प्रकाश दिनुभएको छ, यो प्रकाशमा काम गर्नुहोस् ताकि हामी तपाईँसँग अझै नजिकतामा गहिराइमा बढ्न सकौँ। तपाईँको कृपा माग्दछु, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, येशू ख्रीष्टको नाममा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। आमेन। मैले आज तपाईँहरूको बिचमा ल्याएको वचनको शीर्षक देखिहाल्नुभयो तपाईँहरूले, उहाँलाई प्रेम गर्नेहरूको लागि, for those who love him, होइन, जसले परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि भन्ने कुरा छ। अनि मैले किन यो कुरा आज तपाईँहरूको बिचमा ल्याएको भन्दा, मलाई यो 4-5 हप्ता अगाडिदेखि नै यो वचन मैले रेडी गरेर राखेको तपाईँहरूको लागि, हाम्रो लागि भनौँ न, हाम्रो मण्डलीको लागि, होइन। म प्रार्थना गर्दै थिएँ अनि मलाई परमप्रभुले त्यति बेला एउटा मिठो कुरा भन्नुभयो। एउटा कुरा म तपाईँलाई सुन्नुहोस्, अहिलेको समयमा हामी विश्वासीहरू धेरैजना नि प्रभुलाई म विश्वास गर्छु भन्छौँ क्या। हामी के भन्छौँ? सिम्पल विश्वास गर्छु प्रभुलाई, होइन, प्रभुलाई विश्वास गर्छु भन्छौँ। तर हामीले विश्वास गर्छु भन्छौँ कि प्रभुलाई, तर कतिचोटि हामी त्यो विश्वास गरेको कुरा जुन प्रेमबाट देखाउनु पर्छ नि, जुन प्रेम गर्ने कुरा चाहिँ नि हाम्रो कतिचोटि प्रभुको अगाडि कम भइरहेको छ भन्नुभयो क्या उहाँले मलाई। मानिसले सबैले भन्छ सुभाष अलिक समयमा विश्वास गर्छु, तर मलाई जुन माया गर्नुपर्ने छ प्रेम, त्यो प्रेम चाहिँ कम भइरहेको छ। मलाई थाहा छ प्रभुलाई विश्वास त हामीले मात्र होइन, संसारको मान्छेले पनि गर्छन्। हामीले मात्र, संसारको मान्छेले मात्र होइन, इभन शैतानले पनि विश्वास गर्छ, भूत आत्माले पनि विश्वास गर्छ क्या प्रभु यीशुलाई, प्रभु भनेर त विश्वास गर्छ, यो परमेश्वरको पुत्र भनेर। तर फरक के छ भने उनीहरूले प्रभु यीशुलाई प्रेम गर्दैन, प्रेम गर्दैन उनीहरूले। परमेश्वरको पुत्र हुनुहुन्छ तपाईँ, त्यो दुष्ट आत्मा लागेको मान्छेले के भन्यो? त्यो फौज भएकोले जब यीशुलाई देख्नु बित्तिकै के भन्यो? प्रभु तपाईँ मेरो समय आउनुभन्दा अगाडि किन मेरो अगाडि आएको? तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो शैतान बोल्नु थाल्यो त्यति बेला, किनभने उसले देखेको थियो र उसले जानेको थियो र थाहा थियो क्या कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यही कारण ऊ डराउनु थाल्यो अगाडि नै। र शैतानले पनि के गर्छ भन्छ, विश्वास गर्छ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। तर फरक के छ? प्रेम गर्दैन उनीहरूले, आज्ञाकारिता हुँदैन, उनीहरूले परमेश्वरको पुत्रलाई मान्दैन, विश्वासै गर्छ तर मान्दैन। तर हाम्रो जीवनमा के छ फरक भन्दाखेरि नि प्रेजेन्ट अहिलेको समयमा विश्वासीहरू पनि खासमा परमेश्वरलाई प्रेम गर्नुपर्ने हो, तर परमेश्वरलाई प्रेम चाहिँ हाम्रो कमी भइरहेको छ। विश्वास चाहिँ गर्छु, प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभु मेरो प्रभु। कतिचोटि हामीले प्रभुलाई चाहिँ नि एउटा कस्तो भनौँ, एउटा स्थापना गरेर राखेको मूर्ति जस्तै बनाइदियो क्या। अनि मलाई त्यो दिनहरूमा प्रभुले प्रार्थना गर्दै गर्दा भन्नु, सुभाष, अहिलेको समयमा मानिसहरूले यो कुरा बिर्सिन थाल्यो, यो कुरा जान्न छोड्यो कि मलाई प्रेम गर्नुपर्छ र मलाई प्रेम गर्नेहरूको लागि चाहिँ मैले गरेको प्रतिज्ञाहरू हो भन्ने कुरा अहिले मान्छेले बिर्सिन थाल्यो। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु प्रियजन, हामीले परमेश्वरलाई विश्वास गर्छौँ भन्ने कुरा चाहिँ नि हाम्रो प्रेमबाट प्रमाणित गर्दै जानुपर्छ। हामीले उहाँलाई दिने प्रेमले नै देखाउँदै जान्छ प्रियजन। यदि तपाईँले प्रभुलाई विश्वास गर्छु भन्नुहुन्छ तर त्यो प्रभुप्रतिको प्रेम तपाईँको छैन भने नि, यहाँभित्र त्यो जलन, त्यो माया छैन भने त्यो विश्वास कम हो प्रियजन। साँच्चै भन्छु, त्यो विश्वास तपाईँको फेक हो, त्यो विश्वास तपाईँको काम लाग्दैन प्रियजन। किनभने तपाईँको प्रेम चाहिँ आउनु जरुरी छ क्या प्रियजन। तपाईँको विश्वासलाई देखाउने नि प्रेम हो। अनि कतिचोटि मान्छे भन्छ मेरो विश्वासमा बलियो हो, बनाइदिनु न प्रभु, मेरो विश्वासमा बलियो किन भएको छैन, म मेरो विश्वासमा कमजोरी छु भन्छ। खासमा उनीहरूले प्रेमै गर्दैन। म तपाईँलाई भन्नु, तपाईँले जब प्रेम गर्नु थाल्छ नि विश्वास आउन थाल्छ क्या प्रियजन। प्रेमै गर्दैन विश्वास कहाँबाट आउँछ? मैले मेरो श्रीमतीलाई सुरुमा विश्वास गरेको होइन, सुरुमा माया गरेको, प्रेम गरेको। उसलाई देखेपछि, भेटेपछि सुरुमा विश्वास उम्रेको होइन मेरो, सुरुमा माया पलाएको उसित, बुझ्नुभयो? अब म तपाईँलाई भन्छु, फेरि पास्टरले विश्वास भन्दै हुनुहुन्छ, के खालको कुरा गरेको, हामीले त विश्वास गरेर उद्धार पाएको। विश्वास गरेर परमेश्वरमा ख्रीष्ट येशूमा उद्धार पाउने उद्धार तपाईँले पाइसक्यो। त्यो जुन विश्वास, त्यो चाहिँ येशूले गर्नुभएको कार्यमा तपाईँ र मैले विश्वास गर्यौँ, हामीले उद्धार त्यो पाइसक्यौँ। प्रेज सुन्नुहोस् है, त्यो साल्भेसनको फेथ जुन बिलिभ छ, तपाईँले गरेको विश्वास छ त्यो उद्धार र मुक्तिको लागि, त्यो तपाईँले जुन दिन येशूलाई विश्वास गरेर ग्रहण गर्यो त्यो दिन तपाईँले हासिल गरिसक्यो तपाईँले। आमेन। तर अब म तपाईँलाई भन्छु, तर जति पनि तपाईँको विश्वासको जीवन जिउनु छ नि प्रियजन, प्रभुसँग भएर त्यो पुरा जिउने जीवन चाहिँ तपाईँको केमा आधारित छ थाहा छ? प्रभुलाई प्रेम गरेर आउने विश्वासमा जिउनु आधारित छ क्या प्रियजन। उद्धारको लागि होइन यो प्रेम भनेको मैले, उद्धार प्रभुले पाइसकेको छ, किनकि यो त अनुग्रह उहाँको सित्तैको वरदान हो। तपाईँ मैले जुन दिन यीशुलाई ग्रहण गरेर पाइसकेको विश्वासमा, तर त्यति मात्रले काम भएन नि त प्रियजन। हामी क्रिस्चियन लाइफ पनि जिउनु छ, होल जिन्दगी येशूसँग हिँड्नु छ नि त, हामी प्रभुसँग जिउनु छ हामीले हरेक जिन्दगीको पलहरू। र त्यो जिउने पल चाहिँ फेरि के हो थाहा छ? उहाँलाई प्रेम गरेर विश्वासमा बढ्ने हो। आमेन, आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो जीवनमा कतिचोटि किन परमेश्वरको कार्यहरू हामी देख्दैनौँ भन्दाखेरि नि, किनभने हामी त्यो विश्वासै गर्दैनौँ प्रभुलाई, त्यो प्रेमको विश्वास गर्दैनौँ क्या, त्यो प्रेमले गर्नुपर्ने कामहरू नै हामी गर्दैनौँ हाम्रो जीवनबाट, जसको कारणले गर्दा हाम्रो प्रेमको त्यो पुरा प्रकटीकरण उहाँमा नहुँदाखेरि नै प्रियजन कतिचोटि हाम्रै विश्वास कम हुन्छ, विक हुन्छ हाम्रो विश्वास। हामी कतिचोटि अब्राहमको जाँचको कुरा गर्दै जान्छौँ बाइबलमा, अनि अब्राहमलाई हामी हेर्छौँ, अनि अब्राहमले के गर्यो भन्छ, हामी परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुभयो भन्छ हामी। अनि हामी यति नै लाग्छ कि अब्राहमको विश्वासको जाँच, परमेश्वरप्रति विश्वासको जाँच। तर जब मैले यो वचनलाई पढ्दै थिएँ र प्रार्थना गर्दै थिएँ, मलाई एउटा मिठो कुरा पवित्र आत्माले भन्नुभएको कुरा म तपाईँहरूलाई सुन्नुहोस् है प्रियजन, मिठो कुरा मलाई उहाँले आत्माले रिभिल गर्नुभएको कुरा, अब्राहमले यदि परमेश्वरलाई प्रेम नगर्दो हो त नि उसले परमेश्वरलाई विश्वास पनि गर्न सक्ने थिएन। यूहन्नाले भन्छ, मलाई मनपर्छ, तिमी देखेको भाइलाई प्रेम गर्दैनौ, नदेखेको परमेश्वरलाई कसरी विश्वास गर्ने, कसरी प्रेम गर्ने? सिम्पली सुन्नुहोस् है, अब्राहमले चाहिँ नि त्यही कुरालाई प्रकट गर्दै थियो क्या। खासमा प्रभु म तपाईँलाई माया गर्छु। उसले आफ्नो छोरालाई बलिदान दिनु जाँदै गर्दाखेरि उसले एउटै कुरा भन्दै थियो परमेश्वरलाई, म तपाईँलाई माया गर्छु। त्यो विधवाले भेटी दिँदै गर्दाखेरि खासमा प्रभु म तपाईँलाई विश्वास गर्छु मात्र होइन क्या, खासमा उसले भन्दै थियो के हो, म तपाईँलाई माया गर्छु प्रभु, म तपाईँलाई प्रेम गर्छु। त्यही कारण उसको भएको जायदाद सबै त्यो दुई सिक्का हालिदियो भन्छ। त्यही कारण प्रभुले भन्नुहुन्छ सबैले भन्दा बेसी यसले हाल्यो। एभ्रिथिङ तपाईँको प्रेममा निस्किनु जरुरी छ। कोरिन्थीको पुस्तकमा पावलले भन्छ नि, जहिले म तपाईँलाई भन्छु, मसँग विभिन्न भाषा बोल्ने, शक्ति बोल्ने, अगमबाणी गर्ने, पहाड हटाउने विश्वास होला, स्वर्गीय पृथ्वीको भाषामा बोल्नुला होइन, अगमबाणी गर्ने शक्ति होस्, जेसुकै ममा होस्, तर ममा प्रेम छैन भने काम छैन भन्छ उसले। किन भन्दाखेरि, किनभने परमेश्वरको राज्यमा नै प्रियजन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, तपाईँले परमेश्वरलाई गर्ने प्रेमले नै तपाईँको विश्वास परमप्रभुतिर देखाइदिन्छ। यो कुरालाई जहिले पनि याद राख्नुहोस्, तपाईँको प्रेम परमेश्वरतिरको नै तपाईँको विश्वासको प्रकटीकरण हो। आमेन, आमेन, हालेलुया, हालेलुया। अब्राहमले परमेश्वरलाई खासमा आफ्नो छोरा बलिदान दिँदै गर्दाखेरि आफ्नो प्रेम देखाउँदै थियो क्या। तपाईँले मसँग एकछिन अब उत्पत्ति 22 अध्याय पढ्नु, थोरै कुराहरू म तपाईँसित पढ्न चाहन्छु। यो कुरा उत्पत्ति 22 अध्यायदेखि हामी हेर्दैछौँ, जुन कुरा परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा म थोरै आज अनि तपाईँलाई मिठो प्रकाश म भन्दै जान्छु। ल, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही हुँ। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। के अरे? मोरियाको डाँडामा, मोरिया देशको एउटा डाँडामा है, मोरिया देशको डाँडामा गएर चाहिँ तैँले होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। के गरे? परमेश्वरले भन्नुभएको त्यो ठाउँमा हिँडे। अनि हामी अझै मुनि 4 हेरौँ। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। के देखे भन्दाखेरि त्यो डाँडा देखे, त्यो टाढामा। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। आमेन। अब सुन्नुहोस् है, यहाँ थोरै कुरा म तपाईँलाई भन्छु, एउटा कुरा मिठो कुरा म तपाईँलाई प्रकाश भन्छु आज तपाईँलाई। सुन्नुहोस् है, अब्राहमले जहिले पनि परमेश्वर पितालाई देखाउँछ। थोरै म प्रेमको विषयमा जाँदै गर्दा भए पनि अब्राहमले जहिले पनि परमेश्वर पितालाई देखाउँछ भने इसहाकले जहिले पनि प्रभु येशू ख्रीष्टलाई देखाउँछ। आमेन। त्यो दर्शाउँछ क्या, त्यो चित्रण गर्छ। तपाईँ थाहा छ यीशुले के गर्नुभयो? आफ्नो क्रुस आफैले बोक्नुभयो नि त, हो कि भन्नुहोस् न?
अनि उहाँ त्यो क्रुस बोकेर हिँड्दै जानुभयो। कहाँ जानुभयो थाहा छ? त्यो खप्चरे डाँडामा, गलगथाको खप्चरे डाँडामा उहाँ आफैले त्यो क्रुस काठ बोकेर जानुभयो। हेर्नुहोस् है, इसहाकले यहाँ के गर्यो हेर्नुहोस्, उसले आफ्नो ढाडमा त्यो दाउरा बोकेको इसहाकले। तपाईँ याद गर्नु, अब्राहमले इसहाकलाई ढाडमा दाउरा बोकाइदियो। खासमा क्रुस यीशुले बोक्नुभयो, इसहाकले पनि दाउरा आफैले बोक्यो, दाउरा काठ बोक्यो। हेर्नुहोस् है, अनि के भन्छ अब्राहमले के बोक्यो अरे? छुरी बोक्यो अरे। हेर्नुहोस् है, यहाँ के अरे? दाउरा आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी चाहिँ आफ्नो हातमा लिएर गयो। छुरी के हो? हत्या गर्नु, मार्नलाई, काट्नलाई, बलिदान दिनलाई। आगो के गर्नु? जलाउनलाई। जुन दिने कुरा परमेश्वरले के गर्नुभयो यीशुलाई थाहा छ। हाम्रो लागि चाहिँ यीशुलाई चाहिँ उहाँले त्यो सम्पूर्ण त्यो कचौरा पिउन लगाइदिनु भयो। त्यो क्रोधको कचौरा, त्यो क्रोधको कचौरा चाहिँ उहाँले पिउनलाई, त्यो दण्ड दिन स्वयं परमेश्वर नै हो नि त जाने। त्यहाँ हामीले के सोच्छौँ? इजरायलीहरूले मारे, रोमी शासकले मारे त्यति बेलाको समयमा हामी सोच्छौँ, तर खासमा त त्यो सबै कुरा गर्ने त परमेश्वरै हुनुहुन्थ्यो र प्रभु यीशुले नै गर्दै हुनुहुन्थ्यो आफ्नै हामीलाई प्रेम गरेको कारणले गर्दा। आमेन। जब इसहाकले आफ्नो दाउरा बोकेर गयो, प्रभु यीशुले एक्ज्याक्टली त्यही कारण परमेश्वरले पुरानो नियमदेखि नै यीशु ख्रीष्टलाई देखाउँदै हुनुहुन्थ्यो त्यहाँनिर। आमेन। अब सुन्नुहोस् है, अब्राहमले खासमा आफ्नो छोरालाई बलिदान दिनु सकेको कारण एउटै मात्र, अब्राहमले परमेश्वरमा प्रेम गरेको कारणले गर्दा। अब जाँदैछ, सुन्नुहोस् है, मिठो कुरा अझ मुनि हामी हेरौँ त साथमा। इसहाकले आफ्नो पिता अब्राहमले भने, बुवा, तिनले भने, के हो छोरो? त्यसले भन्यो, यी आगो र दाउरा छन् तर होमबलिको थुमा चाहिँ खोइ? म सधैँ तपाईँलाई भन्छु, यो अब्राहमले ढाँट्दैछ है। अब्राहमले भने, छोरा, परमेश्वरले होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। खासमा यो अब्राहमले त्यहाँनिर त्यो भेडा पाउँछ भनेर भनेको होइन, अब्राहमले ढाँटेको छोरालाई। म सधैँ भन्छु तपाईँलाई, ढाँटेको, किनभने उसले भन्नु सक्दैन छोरालाई, त यो बलिदान म तँलाई नै लगेर त्यहाँ मार्दैछु, तँलाई नै बलि दिन भन्नु सक्छ? सक्दैन। अब्राहमले परमेश्वर जुटाउनुहुन्छ किन छोरा, तर अब्राहमलाई थाहा छ कि आज मैले यसलाई बलि दिनुपर्छ। खासमा अब्राहमले आफ्नो छोरालाई ढाँटेको रहेछ, ढाँटेको। त्यही कारण कति मान्छेले भन्छ अब्राहमलाई थाहा थियो त्यहाँ थुमा जुट्छ भनेर। होइन, जुट्छ भनेर थाहा थिएन अब्राहमलाई, थाहा पटक्कै थिएन अब्राहमलाई। तर अब्राहमको माइन्डमा, मस्तिष्कमा, हृदयमा एउटै कुरा बसेको थियो कि परमेश्वरलाई म प्रेम गर्छु, परमेश्वरले यसको बलि माग्नु भएको छ, मैले यसलाई बलि गर्नुपर्छ, आज बलिदान दिनुपर्छ। That's it. किनभने म तपाईँलाई प्रेम गर्छु। किनभने उसले देखाउँदै थियो कि प्रभु तपाईँ चाहिँ मेरो छोरा भन्दा नि बेसी तपाईँ हुनुहुन्छ, मैले माया गरेको चाहिँ। आमेन। अनि यहाँनिर जब उसले छोरालाई लिएर जान्छ, जुटाइदिनुहोस्, अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाएर राखे, तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। छोरालाई सबै मिलाइसक्यो, काटकुट पढ्यो, बाँधिहाल्यो। कस्तो भयो होला सोच्नुहोस्, त्यो छोरा कराउँदै थियो होला, ड्याड के गरेको, के गरेको होइन? हाम्रो अहिलेको समय हिसाब भने त के गरेको, हाम्रो छोरा त्यही भन्छ नि नेपाली बोल्नु, के गरेको, के गरेको, के गरेको भनेर। अब्राहमले त्यति बेला बाँध्न थाल्यो, अच्छा अच्छा राख्यो छोरा। सायद इसहाकले भन्यो होला, अघि तपाईँले थुमा जुटाइदिन्छ भनेको होइन परमेश्वरले, मलाई पो बाँधेर बलि दिन आँट्नुभयो त। किनभने त्यो छोराले देख्थ्यो नि त अब्राहमले बलि दिएको एभ्री इयर, उहिलेदेखि देखिरहेको थियो उसले, तपाईँले मलाई पो बलि दिन आँट्नुभयो। तर अब्राहमले भन्यो, छोरा मैले तँलाई ढाँटेको, खासमा त परमेश्वर तेरो बलि माग्नु भएको छ, तँलाई भन्दा नि बेसी म परमेश्वरमा प्रेम गर्छु छोरा, उहाँले जे भन्नुहुन्छ म मान्छु। सायदै गफ हुँदै थियो होला क्या, किनभने गफै नभइकन त त्यहाँ ड्याङ्की ड्याङ्को भएन होला, डेफिनेटली बाउ छोराको गफ त भयो होला। तर त्यति बेला जब उसले छोरालाई वेदीमा राखेर उसले के भन्छ भने, दाउरामाथि राखेर उसले जब छुरी उठायो, हामी माथि हेरौँ, अझै मुनि 10 पनि हेर्नुभयो। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपाएर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही हानि नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई, के लारे? एकमात्र छोरोलाई। याद गर्नुहोस् है, परमेश्वरले पनि आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभएको छ। त्यही कारणले गर्दा अब्राहमले जहिले परमेश्वरलाई देखाउँछ। त्यही कारण अब्राहमलाई जब परमेश्वरले आशिष दिनुभयो, के भन्नुभयो थाहा छ? तँद्वारा जाति खडा गर्छु र त जाति जातिको पिता हुनेछस्। आज विश्वास तर अब्राहम हामी सबैको पिता हो र परमेश्वर पनि हामीले आज विश्वास गर्ने सबैको पिता हुनुहुन्छ। आमेन। यीशु ख्रीष्ट र अब्राहम पनि सारा जातिको पिता बन्न पुग्यो। कति थाहा छ? एउटै मात्र सन्तान जन्मियो इसहाक, तर इसहाकबाट जन्मिएको अरू कुल 12 कुलहरूबाट उसको सन्तान फैलिएर गयो।
र विश्वासद्वारा आज अब्राहम हाम्रो पिता भएको छ। त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्टमा हाम्रो परमेश्वर पनि आज पिता हुनुहुन्छ विभिन्न जाति भाषाहरूको लागि। आमेन। यो कुरा हामीले जान्नुपर्छ। त्यही कारणले तेरो एकमात्र छोरा पनि तैँले मबाट रोकिनस् भन्नुहुन्छ परमेश्वर। त्यसको मतलब के हो भन्दाखेरि मैले तपाईँलाई भन्न चाहेको कुरा थोरै रेभुलेसन साथै मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भन्दाखेरि अब्राहमले खासमा परमेश्वरलाई म तपाईँलाई कति माया गर्छु प्रभु भन्ने कुरा उसले प्रकट गर्दै थियो क्या, त्यो बलिदान दिँदै गर्दाखेरि। मैले भने नि कतिचोटि हामी इजी हुन्छ, प्रभु म तपाईँलाई विश्वास गर्छु, तर म तपाईँलाई थाहा छ विश्वासको परिभाषा हामी दिन सक्दैनौँ त्यो प्रेमबाट। त्यो विश्वासलाई हामी प्रकट गर्न सक्दैनौँ हाम्रो प्रेमबाट, हामी गर्न सक्दैनौँ, त्यो विश्वासलाई हामी हाम्रो प्रेमबाट परमेश्वरको अगाडि देखाउन सक्दैनौँ। प्रेजन जब हाम्रो जीवनमा आउँछ केही कुराहरू, हामी त्यो प्रभु तपाईँलाई विश्वास गर्छु, तपाईँ सबै कुरा राख्नुहुन्छ भन्ने कुरा हाम्रो प्रेमबाट देखाउन सक्दैनौँ क्या परमेश्वरलाई। त्यही नै हाम्रो जीवनमा कतिचोटि प्रब्लम बनेर आउँछ हामी विश्वासीको जीवनमा। अब्राहमले पनि त्यति बेला भन्न सक्थ्यो नि त, प्रभु म तपाईँलाई विश्वास गर्छु कि, तर म मेरो छोरा त दिन सक्दिनँ। बलिदान कसरी दिनु, बल्ल बल्ल जन्मेको छोरा त म कसरी लैजाउँ? उसले भन्न सक्थ्यो नि, तर भनेन उसले। किन भन्दाखेरि उसले बताउँदै थियो, प्रभु म तपाईँलाई विश्वास गर्छु नि, त्यो चाहिँ म तपाईँलाई देखाउँछु आज मेरो प्रेमबाट, किनकि मेरो छोरालाई भन्दा पनि बेसी म माया तपाईँलाई गर्छु। अनि म तपाईँलाई याद गर्नुहोस्, मैले अघि वचनको टपिकमा लेखेँ, परमेश्वरलाई विश्वास, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ परमेश्वरले अनि आशिषमय काम गर्नुहुन्छ। आमेन, आमेन। त्यति बेला जब अब्राहमले बलिदान दिनको लागि तयार भयो आफ्नो छोरोलाई, तब परमेश्वरले रोक्नु मात्र भएन, तब परमेश्वरले के गर्नु थाहा छ, त्यो बलिको त्यो ठाउँलाई उहाँले त्यत्तिकै छोड्नु भएन, तर परमेश्वरले त्यो ठाउँको लागि बलिदान हुनलाई फेरि उहाँले असल भेडा जुटाउनु भयो त्यति बेला। अझै मुनि हामी हेरौँ त, अब्राहमले माथितिर हेरे, एउटा भेडा झाडीमा सिंह अल्झेर बसेको देखियो। परमेश्वरले जब भन्नुभयो उसले हेऱ्यो, परमेश्वरले भन्नु भएन अब्राहम अब हेर्दा वरिपरि भेडा छ भन्नु पनि भएन, तर जब परमेश्वरले रोक भन्नुभयो ऊ रोक्यो, छोरालाई झिक्यो, तर उसले यसो हेरेको भेडा त ती छेउमा अघिसम्म थिएन, अहिले त खसा खसा गर्दैछ, सिंह अल्झेर बसिरहेको छ, अघिसम्म थिएन। तर यहाँ के भन्छ, अब्राहमले त्यो भेडालाई देख्यो भन्छ, अनि अब्राहमले त्यही गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसैलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। के अरे? परमप्रभुले जुटाउनुहुन्छ राखे। म तपाईँलाई भनौँ, परमेश्वरले आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो लागि हाम्रो पापको बलिदान हुनलाई जुटाउनु भएको रहेछ। नत्र भने हाम्रो पापको बलिदान हुनको लागि, हाम्रो पापको क्षमा हुनको लागि केही कुरा जुट्न सक्दैन थियो क्या प्रयोजन मानिस आफैले, तर स्वयं परमेश्वरले जुटाउनु भयो। त्यही कारण अब्राहमले के भन्दैछ त्यहाँनिर भन्दाखेरि परमप्रभुले चाहिँ जुटाउनुहुन्छ, तिम्रो पापको बलिदानको लागि जुटाउनुहुन्छ, तिम्रो खाँचोमा परमेश्वर जुटाउनुहुन्छ, तिम्रो जीवनको हरेक घटी कमीहरूमा परमेश्वर जुटाउनुहुन्छ। परमेश्वर चाहिँ तपाईँको जीवनमा, मेरो जीवनमा हरेक उहाँ हामीलाई चाहिएको ठाउँमा जुटाउने परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ त्यति बेला मात्र सम्भव छ फेरि प्रयोजन, जब तपाईँ र म उहाँलाई प्रेम गर्न थाल्छौँ, प्रेम गर्न थाल्छौँ। किनभने तपाईँको प्रेमले नै उहाँप्रतिको विश्वास देखिन्छ प्रयोजन। नत्र तपाईँ मलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरा तपाईँको प्रेम म प्रति भएको प्रेमले नै देखाउने हो। नत्र त पास्टर अगाडि मात्र जेमिसी पास्टर पऱ्यो भने पास्टर भन्न हालिहाल्छ। त्यो भयो भने त के हो, प्रेम छैन, बुझ्नु नि, छैन। तर तपाईँ मेरो पछाडि पनि हाम्रो पास्टर ठिक हुन्छ है, पास्टरलाई त आदर गर्नुहुन्छ, हाम्रो पास्टर कस्तो राम्रो, त्यो चाहिँ प्रेम हो फेरि। तर फेरि पास्टरलाई चिनेको छु नि हौ हामीले पास्टरलाई भन्नु थाल्यो भने सक्यो फेरि, त्यहाँ प्रेम छैन, अगाडि मात्रै हो। एक्ज्याक्टली हाम्रो विश्वासीको जीवनको चाहिँ परमेश्वरलाई चाहिँ के हुन्छ, परमप्रभु हालेलुया जय मसीह I love you Lord होइन। तर त्यो रियालिटीमा जब हाम्रो विश्वासको प्रकटीकरण चाहिँ प्रेमद्वारा गरिनु पर्ने, त्यति बेला हामी फेल खान्छौँ क्या परमेश्वरलाई। अनि राम्रोमा मात्र होइन प्रेम, फेरि प्रेम तपाईँ मेरो जीवनमा गाह्रो हुँदा पनि गर्ने प्रेम चाहिँ विश्वासको प्रेम हो। प्रेम अयुबले गर्यो नि गाह्रो हुँदाखेरि, त्यो प्रेम चाहिँ प्रेम हो क्या प्रेम। त्यो प्रेम चाहिँ विश्वास जनाउँछ। त्यसले चाहिँ परमेश्वरमाथि तपाईँले कति धेरै राख्नुहुन्छ तपाईँको विश्वास, त्यो प्रेमले देखाइदिन्छ। तपाईँ परमेश्वरमाथि कति धेरै तपाईँको ठुलो विश्वासलाई अडिग बनाउन चाहनुहुन्छ, त्यो प्रेमले देखाइदिन्छ प्रेम। आमेन, आमेन। यहाँनिर पहिलो कोरिन्थी 2:9 हामी हेरौँ त, परमप्रभुले जुटाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। त्यो चाहिँ प्रेम गर्नेहरूको लागि पहिलो कोरिन्थी 2:9 हामी हेरौँ, यहाँनिर भन्छ, तर यसो लेखिएको छ, यसो लेखिएको छ। सुन्नुहोस् है, प्रभुले पनि यही भन्नुभयो, लेखिएको छ, वचनमा लेखिएको छ। के भन्छ? आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। अब्राहमले सोचेको थिएन त्यहाँनिर भेडा हुन्छ होला। अब्राहमले सोचेको थिएन त्यहाँ गएर मेरो छोरालाई मार्ने बेला परमेश्वरले मलाई रोक्नुहुन्छ होला। अब्राहमले सोचेको थिएन त्यहाँ गएर चाहिँ मैले छोरामाथि छुरी उठाइसक्दाखेरि चाहिँ परमेश्वरले माथिबाट हतार हतार रोक्नुहुन्छ होला भनेर सोचेको थिएन, प्रेजेन्ट सोचेको थिएन। र अब्राहमले यो पनि गरेन कि राख्यो छुरी उठाउँदैछ बिस्तारो प्रभुले बोले पनि हुन्थ्यो, रोके पनि हुन्थ्यो मलाई, मेरो हात पक्रे पनि हुन्थ्यो भन्दै अब्राहमले ल्याएन, छुरी ल्याएन। कहिले कहिले हुन्छ नि, पक्री मलाई छिटो, मलाई पक्री नत्र मैले लाज हान्छु भन्दै मान्छेहरू त्यो भिडियो बनाइरहेको हुन्छ नि होइन, कमेडी भिडियोहरू मान्छेहरू होइन, यसले मलाई पक्री त पक्री पक्रियो भने पक्रेपछि मात्र हिँड्यो खोज्नु जानेहरू छोड्यो भने फेरि पक्रिन पक्री भन्ने भिडियो हुन्छ नि मान्छेले जोक्स टाइपले। अब्राहमले त्यस्तै प्रभुले पक्रिदिए नि हुन्थ्यो। अब्राहमले ढिलो गरेन त त्यो छोरालाई गएर बाँध्दै लाँदै नि, छोरा चुप लाएर बस्न बा परमेश्वरले रोक भनिहाल्नुहुन्छ कि भन्ने हिसाबले नि अह गरेन, गरेन प्रेजेन्ट। एकचोटि मेरो एकजना साथी थियो, पहिले मलाई अझै याद आउँछ सानो कुरा, त्यो यो भन्दै गर्दाखेरि एकजना मेरो साथीको चाहिँ भाइ थियो क्या सानो, म अहिले मलाई थाहा छ तर त्यो मलाई त्यो थाहा छ। अनि त्यो साथीको भाइ चाहिँ जहिले पनि त्यो घरबेटीको घरमा चाहिँ जान्थ्यो। अनि त्यो घरबेटीको घरमा चाहिँ अब दिक्तेल भन्ने ठाउँमा, अनि त्यो घरको छोरो चाहिँ फेरि मेरो साथी होइन, अनि हाम्रो गाडी आउनु हुँदाखेरि म त्यहाँ थिएँ नि त। अनि त्यो घरबेटी घरमा जहिले पनि बिहानै चिया बनाउ, दुधहरू दुन्छ नि त, गाई गोठहरू हुन्छ होइन गाउँमा, अनि त्यो दुहेर चाहिँ दुध उमालेपछि चाहिँ त्यो कुरौनी हुन्छ नि रकको, त्यो कुरौनी चाहिँ त्यो अङ्कलले चाहिँ दिने अरे क्या त्यहाँनिर गएर। अनि त्यो साथीको त्यो भाइ चाहिँ सानो सानै त्यो चाहिँ 5-6 वर्षको, अनि जहिले पनि बिहानै जाने अरे त्यहाँ, अनि बिहानै जाने अरे घरमा, अनि बसेपछि एकछिन पछि दुध उम्लिन्जेलसम्म नि गफ गर्दै बस्यो अरे, अङ्कल है भन्ने गफ केही नभने अरे। तर जब त्यो दुध सार्ने बेला भयो भनेपछि चाहिँ ऊ चाहिँ म गएको ल अङ्कल भन्छ अरे क्या। ए बस बस कुरौनी खाएर जा भने ए हुन्छ भनेर बस्छ अरे। डेली उसको रुटिनै त्यो, जबसम्म दुध उम्लिन्छ केही नभने, जब त्यो उम्लेर चाहिँ सार्दैछ अनि चाहिँ म गएको ल भन्ने अरे क्या। अनि त्यो घरको त्यो साथी हामीसित पढ्थ्यो नि, क्या छ यो कस्तो छ पो त, दुध उम्लेर सार्ने बेला कुरौनी खाने बेला जान्छु भन्छ नि, हाम्रो ड्याडीले बस भन्छ भन्थ्यो क्या। त्यो हुन्छ नि मलाई भनिहाले पनि हुन्थ्यो भन्ने टाइपको हुन्छ नि, रोक रोक। प्रेजेन्ट अब्राहमले त्यसो गरेन क्या, मेरो छोरालाई हान्ने बेलामा परमेश्वर रोक्नुहुन्छ कि बिस्तारो गरेन। अब्राहमको माइन्डमा त्यो सोचै आएको थिएन प्रेजेन्ट। तर अब्राहमले एउटै कुरा थियो, परमेश्वरले मलाई बलिदान दिए भन्नुहोस् त, मैले बलिदान दिन्छु। तर परमेश्वरले के गर्नुभयो थाहा छ? उसले आँखाले नदेखेको कुरा, अघिसम्म त्यो झाडीमा नभएको कुरा परमेश्वरले देखाउनु भयो। उसको कानले नसुनेको अघिसम्मको खस्याखुसुक त्यो भेडाको आवाज परमेश्वरले सुनाउनु भयो। उसले मनमा सोच्दै नसोचेको कुरा परमेश्वरले जुटाउनु भयो। त्यसको मतलब के हो भने जब तपाईँ र मेरो जीवन चाहिँ नि प्रियजन परमेश्वरलाई प्रेम गर्नको लागि परमेश्वरतिर हाम्रो हृदय र मनलाई जब हामी लगाउन थाल्छौँ नि प्रियजन, परमेश्वरले हामीले नदेखेको, नसोचेको, कल्पना नगरेको कुरा, कहिले कसैकोमा नघटेको घटनाहरू तपाईँको जीवनमा आशिषमय ल्याउनुहुन्छ प्रियजन। आमेन। त्यही कारण त बाइबलले भन्छ नि विश्वास गर्नेको लागि सम्भव छ, सबै कुरा सम्भव छ, तर किन नभएको? किनभने तपाईँको त्यो जुन विश्वासको जुन ठाउँमा पुग्नुपर्ने छ नि, त्यो प्रेमले तपाईँ पुगेकै छैन क्या कतिचोटि। किन नभएको? चेलाहरूको जीवनबाट भयो, हाम्रो जीवनबाट किन भएन? मेरो मनमा यही हो प्रश्न प्रभुलाई धेरै समय अगाडि, प्रभु किन नभएको? त्यति बेला त यस्तो हुन्थ्यो, हाम्रो अहिलेको समय किन नभएको? मेरो जीवनबाट किन नभएको यस्तो? होइन, किनभने चाहना हो हामी सबैको इच्छा, किन नभएको प्रभु अहिलेको समयमा? मान्छेले भन्छन् त्यति बेला शक्तिशाली रूपमा हिँड्थ्यो मान्छेहरू पुरा, तर म तपाईँलाई भन्छु त्यति बेलाको मान्छेले जसरी प्रभुलाई चेलाहरूले प्रेम गर्यो नि, अहिले त्यसरी प्रेम गरेर देखाओस् त। साँच्ची भने हाम्रो जीवनमा नि त्यस्तो प्रेम छैन अहिलेको समयमा, छैन। निक्लिनु गाह्रो छ हामीलाई त्यो प्रेम, जुन 24/7 उनीहरू परमेश्वरलाई मात्र ध्यान गरेर हिँड्थ्यो नि, त्यो निक्लिन्छ अहिले हाम्रो जीवनबाट? निस्किँदैन प्रेम। जब तपाईँ र मेरो जीवनबाट त्यो प्रेमको प्रकटीकरणै हुँदैन भने नि तपाईँ र मेरो जीवनमा त्यो विश्वासको त्यो चुचुरोमा पनि हामी पुग्न सक्दैनौँ क्या प्रियजन। अनि यो कुरा चाहिँ हामीले जान्नु परेको छ प्रियजन। अब्राहमले जुन प्रेमबाट उसको विश्वासलाई प्रकट गर्दै थियो, हो म तपाईँलाई विश्वास गर्छु।
त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँहरू मेरो जीवनमा अचम्मको काम देख्न चाहन्छु, परमेश्वरलाई प्रेम गर्न सुरु गर्नु पर्छ। हाम्रो जीवनमा शक्तिशाली कामहरू भएको हामी चाहन्छौँ, परमेश्वरलाई प्रेम गर्न थाल्नु पर्छ। साँच्ची भनेको प्रेम गरेर धेरै कुरा बलिदान र त्यागको कुरा त छोडिदिनुहोस्, हामी अलिकति केही समय त छोड्न सक्दैनौँ, सक्छौँ प्रभुको लागि, सक्दैन अहिलेको समयमा हामी मान्छेहरू। अनि हाम्रो जीवनबाट मारी काम त परे जाओस् यसो भनेको रहेछ। त्यही कारण मण्डली, म तपाईँलाई भन्छु, सुन्दाखेरि कतिचोटि लाग्छ प्रभुलाई विश्वास गर्ने कुरा आज्ञा जस्तो लाग्छ, 10 आज्ञा आयो, व्यवस्था आयो, तर खासमा यो व्यवस्था होइन, यो चाहिँ हाम्रो जिन्दगीको नि प्रमुख काम हो रहेछ। आमेन। प्रमुख काम हो प्रभुलाई गर्ने माया, प्रभुलाई दिने हाम्रो प्रेम चाहिँ पहिलो कुरा हो जिन्दगीको। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ प्रभु यीशु ख्रीष्टले पत्रुसले प्रभुलाई इन्कार गर्यो नि त, हो किन भन्नुहोस् त? तिनचोटि इन्कार गर्यो। सुरुमा के भयो, एकचोटि डुङ्गामाथि हिँड्दै जाँदाखेरि चाहिँ फेरि के गर्यो, प्रभु तपाईँ नै हो भने भन्नुहोस् म आउँछु। प्रभुले भन्नुभयो पत्रुस आइज। हेर्नुहोस् है, पत्रुस पानीमाथि ट्याम ठ्याम हिँड्दै गयो भने पानीमाथि हिँड्दै गएको पत्रुस यसो हेऱ्यो, आँधी उडिआएको देख्यो, समस्या देखेको नि त उसले, देख्नु त समस्यै हो। अनि त्यो समस्यादेखि ऊ डराएर डुब्यो। हेर्नुहोस् है, जब त्यो समस्यादेखि ऊ डराएर डुब्न थाल्यो, प्रभुले पक्रिनु भयो, उसले बचाउनुहोस् भनेपछि बचाएर ल्याउनु भयो, राख्नुभयो। मलाई किन विश्वास गरेनौ भन्नुभयो नि त प्रभुले, हो कि पहिलोचोटि भन्नुभयो। तर जब पत्रुसले प्रभुलाई तिनचोटि इन्कार गर्यो, तिनचोटि पत्रुसले प्रभुलाई इन्कार पनि खासमा समस्या देखेरै गरेको हो नि त, डराएरै गरेको प्रयोजन। जसरी आँधी हुरीको त्यो छालको समस्या देखेर ऊ डरायो, एक्ज्याक्टली प्रभुलाई इन्कार गर्दैन, ऊ डराएर त्यो मान्छे देखेर त्यो समस्या परिस्थितिले नै डराएको हो नि त ऊ। तर यो समयमा चाहिँ प्रभुले फेरि जब बौरी उठ्नुभयो, अनि त्यति बेला आएर प्रभुले फेरि भन्नु भएन नि त पत्रुसलाई, ए पत्रुस अविश्वासी, तँलाई पहिले पनि भनेको के खाएको त, मलाई विश्वास नगरे भन्नु भएन नि त, भन्नु भएन प्रभुले। तर यो टाइममा चाहिँ प्रभुले पत्रुसलाई सोध्नुभयो, के सोध्नुभयो थाहा छ? पत्रुस तिमी मलाई प्रेम गर्छौ, मलाई विश्वास गर्छौ भन्नु भएन क्या प्रभुले, तिमी मलाई प्रेम गर्छौ? किनभने तपाईँको विश्वास कति छ भन्ने कुरा तपाईँको प्रेमले देखाउँछ। तपाईँको विश्वास कति छ यो मानिसप्रति, तपाईँको विश्वास कति छ त्यो व्यक्तिप्रति, तपाईँको विश्वास कति छ परमेश्वरप्रति भन्ने कुरा चाहिँ तपाईँले त्यो व्यक्तिलाई, त्यो मानिसलाई, परमेश्वरलाई, त्यो कामलाई गरेको प्रेमले प्रकट गर्छ। प्रयोजन तपाईँले गरेको प्रेमले। यो कुरा जहिले जान्नुहोस् प्रयोजन। त्यही कारण जब प्रभु बौरी उठेर आउनुभयो, बस्नुभयो चेलाहरूसँग, उहाँले पत्रुसलाई भन्नुभयो, पत्रुस तिनचोटि इन्कार गर्यो नि मलाई, विश्वास छैन है तिमीलाई मसँग, त्यत्रो भनेको होइन, त्यो खोइ तिम्रो विश्वास पत्रुस, डुङ्गा पनि डुब्यौ, विश्वास खोइ भने तिम्रो विश्वास कहिले बढ्ने पत्रुस, हाँ छैन यो भन्नुभयो। अहिलेको भाषा भने you don't have प्रेम भन्छ कहिले कहिले मेरो छोराले नि के के रिस उठाउँथ्यो, अहिले खोइ के आएको उनीहरूलाई, you don't have brain भनेर छैन यो, छैन यहाँ विश्वास। तर प्रभुले पत्रुसलाई के भन्नु भने, पत्रुस तिमी मलाई प्रेम गर्छौ? हामी आउँछ मसँग पढाउँछ यूहन्ना 21 अध्याय, हामी यो हेरौँ, किनभने अलिकति पढौँ, हामीले पढिरहेको कुरा हो, तर आज फेरि पढौँ न, कति मिठो कुरा छ यो। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ, विश्वास गर्दछौ भन्नु भएन, प्रेम गर्दछौ भन्नुभयो। अब कतिचोटि भनाइ छ मान्छेले, उसले तिनचोटि इन्कार गर्यो, त्यही कारण प्रभुले तिनचोटि नै भन्नुभयो। ओके, ठिकै छ त्यसमा पनि, तर म तपाईँलाई स्पेसिफिक कुरा भन्न चाहन्छु। मैले परमप्रभुबाट पाएको प्रकाश अनुसार चाहिँ खासमा प्रभुले विश्वास गर्छौ भन्नुपर्ने थियो क्या, तर उहाँले विश्वास भन्नु भएन, उहाँले प्रेम गर्छौ भन्नुभयो। किन थाहा छ? किनभने मैले अघि भने तपाईँलाई, तपाईँको प्रेमले नै तपाईँको विश्वासलाई देखाउँछ, कति विश्वास गर्नुहुन्छ। हामी त्यही कारण प्रभुले भन्नुभयो प्रेम गर्दछौ। तिनले उहाँलाई भने, प्रभु ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठालाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भन्यो, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उसले भनेन म विश्वास गर्छु, उसले भनेन, भन्यो कि म प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। अझै हामी 17 हेरौँ। उहाँले तिनलाई तेस्रो पल्ट पनि भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ।
आमेन। परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ नि प्रयोजन। सुन्नुहोस् है, म तपाईँलाई भन्छु, जब तपाईँ र मेरो जीवनबाट निस्किन थाल्छ, विश्वास त्यति नै मात्रामा बढ्न थाल्छ। तपाईँ र मेरो जीवनको विश्वासको वृद्धि त्यति नै देखिन्छ प्रयोजन। जहिले पनि यो कुरालाई जान्नुहोस्, जहिले पनि यो कुरालाई जान्नु। किन प्रभुले प्रेम गर्छ भन्नु थाहा छ? पावलले के भन्नु थाहा छ? कोरिन्थीको पुस्तकमा पहिलो कोरिन्थी 13:13 पढ्नुहोस् त, म तपाईँलाई यहीँ पढेर सुनाउन चाहन्छु। पहिलो कोरिन्थी 13:13 सुन्नुहोस्, यहाँ के भन्छ? सबैले जोडले पढ्नुहोस् न बरु मसँगै, 1 2 3। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ र यी तीनमा सर्वोत्तम चाहिँ प्रेम हो। आमेन। के रहन्छ अरे? विश्वास रहन्छ अरे, आशा रहन्छ अरे, अनि प्रेम रहन्छ। र यो तिनटामा सर्वोत्तम चाहिँ फेरि प्रेम नै हो। त्यही कारण प्रभुले नि सर्वोत्तम कुरा सोध्नु भयो क्या, उसलाई सबैभन्दा उच्च कुरा सोध्नुभयो। उहाँले भन्यो मलाई विश्वास गर्छौ भन्नु भएन, मलाई आशा गर्छौ भन्नु भएन, उहाँले सर्वोत्तम कुरा सोध्नुभयो, मलाई प्रेम गर्छौ। किन? किनकि प्रेमले चाहिँ सबै कुराभन्दा माथि छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ प्रेम गर्नुहोस्, विश्वास बढ्न थाल्छ। प्रयोजन तपाईँको विश्वास प्रभुमा बढाउन चाहनुहुन्छ, प्रभुलाई प्रेम गर्न थाल्नुहोस्। अब प्रभुलाई प्रेम गर्ने कसरी भने तपाईँको मनमा होला, प्रभुलाई प्रेम त सिम्पल छ प्रेम। प्रभुले भन्नुहुन्छ मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञालाई पालन गर्छौ। व्यवस्था पालन भन्ने आज्ञा पालन, आज्ञा पालन भन्नु बित्तिकै तपाईँलाई फेरि हामी चाहिँ आज्ञा भन्यो कि व्यवस्थामै जान्छ क्या प्रयोजन। तपाईँलाई थाहा छ व्यवस्था खासमा गाह्रै छैन पालन गर्नु, मैले देख्दाखेरि गाह्रो छैन। व्यवस्थाले भन्छ नढाँट नढाँट्ने, चोरी नगर चोरी नगर्ने। व्यवस्थाले भन्छ अर्काको लोभ नगर लोभ नगर्ने। लोभ आउँदैन आउँछ, तर हामी त्यसलाई इन्कार गरिदिने। ढाँट त आउँदैन आउँछ, इन्कार गरिदिने। हामीलाई के लालच आउँदैन आउँछ, इन्कार गरिदिने। प्रयोजन सबै कुरामा आउँछ, नआउने होइन नि। हामी मान्छेलाई आउने कुरा सबै आउँछ, तर अहिलेको समय झन् प्रभुले त हामीलाई झन् मिठो कुराहरू बताउनु भएको छ। अहिलेको समयमा हामीलाई कसरी लालच नगर भन्नु पर्दैन क्या। खासमा यहाँ भित्र बस्ने पवित्र आत्माले भन्छ नगर सुभाष, यो त गुड होइन, बुझ्यो नि, चाहना नगर, तृष्णा नगर, पर्दैन यो कुरा अर्काको देखासेखी नगर, यहाँबाट आइहाल्छ आवाज। प्रयोजन प्रभुले भन्नुहुन्छ मलाई मनपर्छ। यूहन्नाको पुस्तक सुन्नुहोस् है, यूहन्ना 14:15 त्यहाँ हुनुपर्ने छ भने यूहन्ना 14:15 पढ्नु त सुन्नुहोस् है, सिम्पली म तपाईँलाई भन्छु प्रभुलाई प्रेम कसरी गर्ने हेर्नुहोस् है। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ। That's it. प्रभुलाई प्रेम गर्नु ठुलो गाह्रो छैन। प्रभुलाई प्रेम गर्नु नि तपाईँले सिम्पल एउटै कुरा गर्नु हो, के परम प्रभुले भन्नुभएको छ त्यो कुरा तपाईँले लिनु हो। प्रभुलाई के मनपर्छ त्यो कुरा तपाईँले जिउनु हो। प्रभुलाई के मनपर्छ त्यो कुरा तपाईँले लिएर त्यो कुरामा आफ्नो जिन्दगी चलाउनु। That's it. प्रयोजन गाह्रो छैन, खासमा गाह्रो छैन। प्रभुको वचनले भन्छ यो नगर, म गर्दिनँ, that's it, सक्यो। र प्रभुलाई प्रेम गर्ने मान्छेले के गर्छ थाहा छ? प्रभुसँग समय स्पेन्ड गर्छ। समय स्पेन्ड गर्नुहोस् प्रभुसँग, प्रभुसँग समय बिताउनुहोस्, वचन पढेर, वचन सुनेर, वचनलाई पालन गरेर प्रयोजन। त्यही कारण बाइबलमा लेखेको छ व्यवस्था सुन्ने धर्मी हुँदैन, व्यवस्थालाई पालन गर्ने चाहिँ धर्मी हुन्छ भन्छ। तपाईँ र मेरो जीवनमा पनि नि प्रयोजन सुन्नुहोस्, प्रभुलाई प्रेम गर्ने विश्वास वृद्धि हुने कुरा चाहिँ नि प्रयोजन। सिम्पली म तपाईँलाई भन्छु, तपाईँले मैले उहाँलाई माया गरेर उहाँको कुराहरू मानेर जिन्दगीमा लगाएर प्रयोजन। अनि जब तपाईँ त्यो कुरालाई मानेर लिएर अघि बढ्न थाल्नुहुन्छ नि, म तपाईँलाई भन्नु तपाईँको विश्वास पनि बढ्न थाल्छ र तपाईँको जीवनमा परमेश्वरले तपाईँले नदेखेको, तपाईँले मनमा कल्पना नगरेको, नसोचेको कुराहरू तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले असीमित कुराहरू राख्नुभएको छ, अभिषेक राख्नुभएको छ, आशिष राख्नुभएको छ। प्रयोजन प्रशस्तै अनुग्रह परमेश्वरले राख्नुभएको छ। अनि त्यही प्रेम चाहिँ अब तपाईँले मेरो जीवनमा देखिनु पर्यो। त्यो चाहिँ विश्वासद्वारा अहिले देखिने होइन, भोलि प्रेम गर्नुहोस् कि विश्वास देखिन थाल्छ भनेको। हाम्रो मान्छेले चाहिँ विश्वास गर्नु, विश्वास गर्नु, विश्वास गर्नु, प्रेमै छैन भने तपाईँले 10 चोटि, 20 चोटि, 1000 चोटि विश्वास गर्नुहोस् भन्नुहोस् नि हुँदैन। तर प्रेम गर्न थाल्नुहोस्, विश्वास बढ्न थाल्छ तपाईँको प्रभुप्रति। प्रेम चाहिँ गर्नु थाल्नुहोस् प्रभुलाई, प्रभुले भनेको कुरालाई मान्नु चाहिँ थाल्नुहोस् प्रेजन। प्रभुले सिकाएको कुरालाई लिन थाल्नुहोस्। प्रभुको आत्माले यहाँ अगुवाई गर्छ नि, त्यो अगुवाई गरेको कुरालाई लिनुहोस्, रिसिभ गर्नुहोस् प्रेजन। एकचोटि त्यसलाई ग्रहण गर्नुहोस्, दुईचोटि ग्रहण गर्नुहोस्। म तपाईँलाई एउटा कुरा भन्छु, पवित्र आत्माले नि कतिचोटि तपाईँले मलाई दस्तक दिन्छ नि यहाँ, तपाईँले सुन्नुभयो भने तपाईँको जीवन चेन्ज हुन थाल्छ। तर तपाईँले एकचोटि इन्कार गर्नुहोस्, दुईचोटि इन्कार गर्नुहोस्, तिनचोटि इन्कार गर्नुहोस्, पवित्र आत्मा बोल्नु छोड्छ है तपाईँको जीवनमा। यो चाहिँ याद गर्नुहोस् प्रियजन। यहाँनिर प्रभुको आत्माले तपाईँलाई नगर, नछु, नखा, हुँदैन, नजा, नबोल भन्ने कुरा भन्न छोड्छ। साँच्ची भनेको, किनभने तपाईँ र म सुन्दै त सुन्दैनौँ। त्यतिकै प्रभुले भन्नुभएको छैन नि, सुँगुरको अगाडि मोती नफ्याँक भनेको त एक्ज्याक्टली यही हो। जब कसैले सुन्दैन भने परमेश्वर उसलाई जबरजस्ती घचेटिराख्नुहुन्न प्रियजन। तपाईँलाई त के लाग्छ, कसैले तपाईँको शब्द सुन्दैन, मान्दैन भने तपाईँ भन्नुहुन्न नि, भन्नुहुन्छ अर्कोले पटक्कै भन्नुहुन्न। किन? किनकि यसलाई भनेर काम छैन भन्ने तपाईँलाई थाहा छ, यसलाई भनेर लाग्दैन भन्ने तपाईँलाई थाहा छ भने एक्ज्याक्टली प्रभुले पनि सेम त्यही हो। उहाँले भन्नु चाहेको के हो, सुँगुरहरूको अगाडि मोती नफ्याँको भनेको मतलब जसलाई भ्यालु नै थाहा छैन भने तिमीले दिएको बुद्धि र ज्ञानको कुराहरू, तिमीले दिएको प्रकाशको कुराहरूले काम गर्दैन उसको जीवनमा। अनि पवित्र आत्माले पनि हामीलाई यहाँ बारम्बार दस्तक दिनुहुन्छ क्या, छोरा यस्तो गर, मैले तँलाई यसको लागि बोलाएको छु, मैले तँलाई योको लागि हो। तर जब हामी सुन्नु छोड्छौँ नि, एकचोटि दुईचोटि सुन्नु छोड्छौँ नि, पवित्र आत्मा बोल्नु छोड्छ हाम्रो जीवनमा। तर जब तपाईँलाई एकचोटि यहाँदेखि प्रभु बोल्नु थाल्नुहुन्छ, मान्नुहुन्छ नि प्रभुलाई तपाईँले प्रेम गरेको रहेछ। जब प्रभुले तपाईँलाई अगुवाई गर्नुहुन्छ, नबोल छोरा छोरी, नबोलियो, छोडिदे, माया गर, क्षमा दे, तँ त्यहाँ नजा, त्यो कुरा नगर। जब तपाईँलाई यो कुराहरू हुन थाल्छ नि, जब तपाईँले यसलाई रिसिभ गर्नु थाल्नुहुन्छ, यस प्रभु मलाई सामर्थ्य दिनुहोस् है, म यो कुराहरूदेखि अलग रहन्छु। प्रभु थाहा छ, प्रभुले तपाईँलाई तपाईँको जीवन त्यो सामर्थ्यले भर्दै जानुहुन्छ, त्यो अनुग्रहले भर्दै जानुहुन्छ। किन? किनकि वचनमा लेखेको छ, परमेश्वरलाई प्रेम गर्नेहरूलाई परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। यहाँनिर मलाई यस्तो मनपर्छ, व्यवस्थाको पुस्तक 7:9 हामीले पढौँ त। व्यवस्थाको पुस्तक 7:9 यहाँ यसरी लेख्छ, यसकारण याद राख, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। के अरे? परमेश्वर मात्र हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। यहाँ के भन्छ भने उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। यहाँ के भन्छ? परमेश्वरलाई प्रेम गर्नेहरूमाथि, उहाँको आज्ञालाई मान्नेहरूमाथि परमेश्वरले नि हजार पुस्तामाथि पनि उहाँले गरेको प्रेमको प्रतिज्ञा करार उहाँले पुरा गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ र म आजको दिनमा प्रेजेन्ट प्रभुलाई प्रेम गर्ने व्यक्ति बनाउनु पर्छ, प्रभुलाई माया गर्ने व्यक्ति बनाउनु क्या। त्यही कारण म तपाईँलाई जहिले हाम्रो चर्चमा हामी भन्छौँ नि होइन, भेटी दिँदा पनि मायाले दिनुहोस्, करले नदिनुहोस्। साँच्चै भनेको, दशांश दिँदा नि मायाले दिनुहोस्, करले नदिनुहोस्, करले पनि नदिनुहोस्, डराएर पनि नदिनुहोस्। ए आशिष आउँदैन होला, ए श्राप आउँछ होला। त्यो चाहिँ म तपाईँलाई भन्छु, तपाईँले डरले र करले दिएको कुराले चाहिँ उल्टा बरु तपाईँको जीवनमा केही पनि हुँदैन। त्यही कारणले गर्दा प्रभुलाई दिँदा भेटी, दिँदा दशांश मायाले दिनुहोस्, प्रेम गरेर दिनुहोस् प्रभुलाई। जब तपाईँ प्रभुको लागि केही गर्न चाहनुहुन्छ, मायाले प्रेमले गर्नुहोस्। प्रेजन पास्टर त रिसाउँछ होला, नभन्नुहोस्, अह अह। प्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ नि, प्रभु खुसी होस् कि तपाईँको जीवनबाट तपाईँको पास्टर त्यसै खुसी, आमेन, त्यसै खुसी। तपाईँ चर्च आउनुहुन्छ प्रभुलाई प्रेम गर्न, तपाईँको पास्टर त्यसै खुसी। तपाईँ सेवा सङ्गतिमा बस्नुहुन्छ प्रभुलाई प्रेम गर्न, तपाईँको पास्टर त्यसै खुसी। आमेन, आमेन। बिस्तारै आमेन। प्रभुलाई महिमा होस्, आमेन। त्यही कारणले गर्दा म तपाईँहरूलाई सुन्नुहोस्, जहिले पनि प्रभुलाई खुसी बनाउनुहोस् कि तपाईँको जीवनमा नि आउनुपर्ने आशिष परमप्रभुले ल्याउनुहुन्छ। ए लु प्रभुलाई खुसी बनाउने कुरा ल्यायो, प्रभुलाई खुसी बनाउनु गाह्रो छैन क्या, प्रयोजन छैन। जस्ट प्रभुको वचनले भनेको कुरा लिनुहोस्, लाग्नुहोस्। आमेन। जस्ट प्रभुले के भन्नुभएको छ तपाईँको हृदयमा त्यो कुराहरू पक्रिनुहोस्, अघि बढ्नु। That's it, केही गर्नु पर्दैन। प्रभुले भनेको मान्नुहोस् कि तपाईँले बिहान उठेर प्रार्थना गर्ने बानी छैन भने पनि नि प्रभुले भनेको मान्नु थाल्नुहोस्, बिहान उठेर प्रार्थना गर्नु थाल्नुहुन्छ। प्रभुले भनेको मान्न थाल्नुहोस्। सानो कुरामा छोरा यस्तो नगर, तपाईँलाई यहाँ अगुवाई भएको कुरा गर्न थाल्नुहोस् कि तपाईँलाई आफै वचन पढ्नु मन हुन थाल्छ प्रयोजन। किनभने वचन पढ्नु पनि प्रभुले भन्नु थाल्छ क्या, तपाईँले मान्नु थालिहाल्छ। तर मोस्ट अफ the time चाहिँ अहिले एकछिनमा भन्ने कुराले चाहिँ फेरि बिताइदिन्छ कुरा, किनभने हामी सुन्दैनौँ नि त। हाम्रो नानीहरूमा कति के हुन्छ थाहा छ, अहिले एकछिनमा भन्यो भने हामीलाई के हुन्छ भने छिटो गर, परमेश्वरले चाहिँ के भन्नुहुन्न क्या, छिटो गर भन्नुहुन्न क्या हाम्रो परमेश्वरले चाहिँ।
त्यही छ प्रब्लम, फरक चाहिँ भनौँ न हाम्रो परमेश्वरमा। त्यही कारणले गर्दा सानो सानो कुरा प्रभुलाई प्रेम गर्ने कुरा उहाँले भनेको कुरा मान्नुहोस्। That's it. प्रभु जब तपाईँले गर्नुहुन्छ प्रभुको कुरालाई, परमप्रभुले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले चाहेको, इच्छा गरेको या नगरेको या परमप्रभुले तपाईँको जीवनमा उहाँले राख्नुभएको योजनाहरू बसाउन थाल्नुहुन्छ परमेश्वरले। त्यही कारण म तपाईँलाई भन्छु, अभिषेक पनि खासमा परमेश्वरले जो पायो त्यसलाई दिनुहुन्न। जबसम्म कोही मान्छेले प्रभुलाई प्रेम गर्दैन त्यो अभिषेक आउँदैन क्या, आउँदैन। प्रभु हामी कतिचोटि के गर्छौँ, अभिषेकको चाहना गर्छौँ, तर परमेश्वरलाई प्रेम चाहिँ हुँदैन हाम्रो जीवनबाट। अनि हामी के भन्छौँ, प्रभुलाई मैले प्रेम गरेको छु त, त्यो चाहिँ बिहान उठेर प्रार्थना गरेर, खाने बेलामा प्रार्थना गरेर, एकछिनको कुरा प्रार्थना गरेर प्रभुलाई प्रेम हुँदैन क्या, प्रयोजन हुँदैन, हुँदैन। साँच्चै भनेको त्यो तपाईँले चाहिँ एउटा रुल्स मानेको जस्तै हो, फलो गरेको जस्तै मात्र हो। तर प्रभुलाई प्रेम चाहिँ तपाईँको यहाँबाट जन्मिनु पऱ्यो, उहाँलाई आदर र सम्मान यहाँदेखि जन्मिनु पऱ्यो। अनि जुन कुरा चाहिँ परमेश्वर चाहना गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। जहिले पनि यो कुरालाई याद गर्नुहोस्। दानियलले सिंहको खोरमा जाँदा पनि केही कुरा गरेन, परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा नै परमेश्वरले जोगाउनु भयो उसलाई। जहिले पनि याद गर्नुहोस्, बाइबल हेर्नुहोस्, अयुबको जीवनमा नि त्यो गाह्रो हुँदा पनि उसले आफ्नो विश्वास परमेश्वर देखाएको, त्यो प्रेमले गर्दा नै देखाउन सक्यो, परमेश्वरलाई प्रेम गरेको कारण। नत्र त उसले परमेश्वरलाई सराप्न सक्थ्यो। प्रेम मैले गएको हप्तामा होइन, सद्रक मेशक अबेदनगोले आगोको त्यो खोरभित्र जाँदाखेरि, त्यो भट्टीभित्र छिर्दा पनि नि परमेश्वरलाई इन्कार गरेन, प्रेम गरेको कारणले गर्दा, प्रेम गरेको कारणले। उसले के भन्छ, हाम्रो परमेश्वरले बचाउनुहुन्छ त्यो थाहा छ, तर परमेश्वरले नबचाए तापनि तपाईँको म त्यसलाई रोक्दिनँ। प्रेम त्यो प्रेम। जब तपाईँ त्यो प्रेम परमेश्वरलाई गर्न थाल्नुहुन्छ नि, त्यो विश्वास तपाईँको जीवनमा देखिन्छ। अनि तपाईँलाई थाहा छ, मान्छेले नदेखेको नसुनेको काम त्यहाँ हुन्छ। त्यो नदेखेको कहिले नसुनेको नभएको घटना के भयो थाहा छ? त्यति बेला आगोभित्र पनि उनीहरू सकुशल भएर बसेको रहेछ। त्यो आगोभित्र परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो परमेश्वर। त्यो आगोभित्र परमेश्वरले उनीहरूलाई सँगसँगै हिँडेर देखाउनु भयो परमेश्वरले। याद गर्नुहोस्, कतिचोटि नि एउटा कुरा सबै तपाईँलाई अन्तिममा ल्याउन चाहन्छु, सुन्नुहोस् है, परमेश्वरलाई प्रेम गर्नु बित्तिकै सबै राम्रो हुन्छ भन्ने होइन है। परमेश्वरलाई प्रेम गरेको मान्छेको जीवनमा पनि हुँदरी चल्छ, गाह्रो हुनसक्छ प्रयोजन। तपाईँको जीवनमा पनि नि परमेश्वरलाई प्रेम गरेर हिँड्दा पनि तपाईँको जीवनमा विभिन्न समस्याहरू, कष्टहरू आउन सक्छन्, आउँदैन भन्दिनँ म, आउन सक्छ प्रयोजन। तर त्यो कष्टहरूमा पनि, त्यो समस्याहरूको बिचमा नि तपाईँले एउटा कुरा के जान्नु पर्यो भने नि, परमप्रभु तपाईँसँगै हुन्छ क्या प्रयोजन। जहिले पनि म मेरो श्रीमतीसित अस्ति नै कुरा गर्दै थिएँ, हामी दुईजना कुरा हुँदै थियो घरमा, त्यो कुरा मैले भने त्यति बेला हाम्रो कुरा हुँदै गर्दा यो कुरा निक्ल्यो, परमेश्वरले सद्रक मेशक अबेदनगो आगोभित्र पस्नबाट रोक्नु भएन, पस्न दिनुभयो, तर परमेश्वर साथमा हुनुहुन्थ्यो क्या आगोमा पनि। त्यो आगोमा पनि परमेश्वर साथमा हुनुहुन्थ्यो। सोच्नुहोस् न, परमप्रभु नै तपाईँको साथमा छ भने त्यो आगोले तपाईँलाई के हानि गर्न सक्छ? परमप्रभु नै तपाईँको साथमा छ भने त्यो समस्याले तपाईँलाई के हानि गर्न सक्छ र प्रेजेन्ट? यही कुरा चाहिँ यहाँ याकुबले जानेको थियो। याकुबले यसरी लेख्छ, मसँग पढाउनुहोस् त, याकुब 1:12 सुन्नुहोस् है, त्यो मानिस धन्य पो, याकुब 1:12 मेरो, त्यो मानिस धन्य पो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति प्रतिज्ञा गर्नुभएको छ। याकुबले जानेको थियो तिमीहरूको जीवनमा आपद विपद आउँदैन होइन, आउँछ। उसले भन्दैछ तिमीले परमेश्वरलाई प्रेम गरे तापनि आपद विपद आउँछ तिमीहरूको जीवनमा, तर उसले के भन्छ भन्दाखेरि तर परमेश्वरले चाहिँ तिमीलाई प्रतिज्ञा गर्नुभएको छ नि, जुन तिमीले परमेश्वरलाई प्रेम गर्ने कुरा उहाँले पुरा गर्नुहुन्छ, दिनुहुन्छ, उहाँ तिम्रो साथमा हुन्छ। आमेन। त्यही कारण गर्दा मण्डली म तपाईँलाई भन्छु जहिले पनि अब हामी प्रभुलाई प्रेम गर्नतिर लागौँ, प्रभुलाई प्रेम गर्नतिर लागौँ। हामी विश्वास गर्छौँ त भन्छौँ प्रभुलाई, तर कतै हाम्रो प्रेम त कम भएको छैन। यो कुरा पनि ठुलो कुरा है प्रेम। जब प्रेम कम हुन्छ शङ्का उत्पन्न हुन्छ क्या प्रेम। जब प्रेम कम हुन्छ अनि परमेश्वरप्रतिको विश्वास हाम्रो घट्न थाल्छ। त्यही हो, जब प्रेम कम हुन थाल्छ तब हामी एकअर्का दुश्मनमा पनि, त्यही हो, मान्छेमा पनि शङ्का लाग्ने, उपशङ्का हुने, के के खोइ के के शङ्का बज्ने, त्यही हो जब प्रेम कम हुन थाल्छ। तर प्रेम चाहिँ होइरहेकोस् त, प्रेमले नै हैट हुँदैन, विश्वासलाई जगाइदिन्छ। त्यही कारण मण्डली म तपाईँलाई भन्छु, अब हामी एउटै कुरा बढौँ, परमप्रभुलाई प्रेम गर्नतिर। जब प्रेम गर्न थाल्छौँ उहाँले प्रेम गर्नेहरूको जीवनमा प्रशस्त आशिष राख्नुहुनेछ।
हरेक कुरामा तपाईँको आशिष भन्ने बित्तिकै धनी हुनेमा मात्र नजानुहोस् क्या। तपाईँको जीवनमा छुटकारा, परिवर्तन, आशिष, तपाईँको जीवनमा उन्नति, तपाईँको जीवनमा आउने बन्धनहरू टुट्ने कुराहरू, ब्रेक थ्रुको कुराहरू, होइन, तपाईँहरूको सम्बन्ध, सबै कुरा राम्रोहरू, नानीहरूको जीवन, परिवार, भविष्यको कुराहरू मिठो हुँदै जान्छ। तपाईँको स्वास्थ्यको कुराहरू, सबै कुरा परमेश्वरले आशिष गर्दै जानुहुन्छ। हामी चाहिँ खालि आशिष भन्ने बित्तिकै धनी हुनेमा मात्र सोच छ हाम्रो, होइन प्रयोजन होइन। धन प्रशस्त छ होला तपाईँसित, तर जिन्दगीभरि अशान्ति छ भने कस्तो हुन्छ? अस्ति एउटा मान्छेले देखाइरहेको थियो भिडियो, रिच बट स्याड अरे, के अरे रिच बट स्याड अरे, होइन, स्याड अरे। अनि रिच चाहिँ छ है तर स्याड अरे। के हो भन्दाखेरि बुढीले बुढालाई दिन्छ अरे, तिमीलाई मेरो तर्फबाट फरारी गिफ्ट, स्याड, thank you. बुढाले बुढीलाई तिमीलाई मेरोबाट के अरे अब ब्रान्डेड भनौँ न, त्यो के नाम पनि आउँदैन भन्दा त त्यो ब्याग, बुढी यस्तो थापेर thank you. आज हामी खाना खानु कहाँ जाने? फलाना ठुलो त्यो रेस्टुरेन्टमा जाने, स्याड अरे, खाना खाँदैछ अरे स्याड। लाइफ के त्यो जति पनि स्याड अरे, खानु चाहिँ खाइरहेको छ अरे, ब्रान्डेड गाडीमा खोइ के केमा हिँडिरहेको छ ब्रान्डेड। रिजन म तपाईँलाई भन्छु, तर परमेश्वरले हाम्रो जीवनमा हरेक कुरामा आशिष गर्नुहुन्छ। याद लाग्छ तपाईँको जीवनमा हुने ह्याप्पिनेस, that's a blessings भन्छ हरेक कुरामा। आमेन। हरेक कुरामा परमेश्वरले राख्नुहुने खुसी कुरा हो। अनि यो कुरा चाहिँ अब तब मात्र सम्भव छ जब तपाईँहरूमा परमेश्वरमा प्रेम गर्न थाल्छ। त्यही कारण मण्डली, हाम्रो विश्वास बढेको चाहन्छौँ, प्रभुलाई प्रेम गरौँ र प्रभुसँगको प्रेममा बढौँ। त्यो कुरामा हामीले हाम्रो जिन्दगीलाई लगाउँ। प्रभुसँग तपाईँ पर्सनल बढ्नुहोस्, ऊ बढ्यो बढेन नहेर्नुहोस्, आफू बढ्नुहोस् प्रभुमा। आमेन। जब तपाईँ मेरो प्रेम प्रभुमा बढ्न थाल्छ नि, त्यो प्रेम अरूमा हामी देखाउन थाल्छौँ, अरूमा निस्किन थाल्छ हाम्रो प्रेम। अनि त्यो प्रेमले चाहिँ परमेश्वरको महिमा गर्छ। हालेलुया, हालेलुया, हालेलुया।